नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
नेपाल क्रिकेट संघ क्यान निलम्बन फुकुवाका लागि नेपाली क्रिकेट समर्थकहरूले अक्टोबर 13 को तारिक कुरिरहेका छन्। आइसिसीको बोर्ड बैठक आइतबार अर्थात् अक्टोबर 13 तारिकमा बस्दैछ। आइतबारको बैठकले नेपाल क्रिकेट संघ क्यानमा राजनीतिक हस्तक्षेप भएको भन्दै आइसिसीले निलम्बन गरेको थियो। आइतबारको बैठकले नेपाल क्रिकेट संघ क्यानमा राजनीतिक हस्तक्षेप भएको भन्दै गरेको निलम्बन फुकुवा गर्ने अपेक्षा गरिएको छ। आइसिसीले दिएको रोडम्याप अनुसार नेपाल क्रिकेट संघ क्यानको जिल्ला, प्रदेश र केन्द्रीय नेतृत्व चयन भइसकेको छ। क्यानको नयाँ नेतृत्वमा चतुरबहादुर चन्द आएका छन्। यसअघि पनि उनी निर्वाचित भएपछि राष्ट्रिय खेलकुद परिषद राखेपले मान्यता नदिएर तदर्थ समिति गठन गरेपछि आइसिसीले क्यानमाथि प्रतिबन्ध लगाएको थियो, तर अहिले अवस्था फेरिएको छ। काठमाडौँमा भएको केन्द्रीय चुनावी साधारण सभाको युवा तथा खेलकुद मन्त्री तथा राखेपका अध्यक्ष जगतबहादुर विश्वकर्माले उद्घाटन नै गरेका थिए भने राखेपको कार्यकारी पद सदस्य सचिव रमेश कुमार सिलवालले पनि साधारण सभालाई सम्बोधन गर्दै विगतका तीता कुरा बिर्सन आग्रह गर्दै क्रिकेटको आगामी भविष्य सुनौलो रहेको र सधैँ सहयोग गर्न आफू तयार रहेको बताएका थिए। नेपालमा राजनीतिक हस्तक्षेप भएको भन्दै रिसाएको आइसिसीले क्यानलाई प्रतिबन्ध लगाए पनि खेलमा भने प्रतिबन्ध लगाएको थिएन। यसैगरी नेपाली खेलाडीको सुविधा तथा छनौट गर्दा पनि आइसिसीका प्रतिनिधि रहने व्यवस्था गर्दै आएको छ। असोज 11 गते सम्पन्न भएको निर्वाचनलाई स्वागत गर्दै चाँडै नेपाली क्रिकेटको विषयमा सुखद नतिजा आउने आश्वासन आइसिसीले दिइसकेको छ। यदि आइतबारको बैठकले नेपाल क्रिकेट संघ क्यानको निलम्बन फुकुवा गरे पनि यसअघि उठाउँदै आएको आर्थिक पारदर्शिताको प्रश्नअनुसार आर्थिक पाटो भने कम्तीमा 6 महिना आइसिसीले नै हेर्ने सम्भावना पनि रहेको छ। यस्तोमा क्यानले बजेट लगायतका विषयमा बैठकमा निर्णय गराएर आइसिसीमा पठाउनु पर्नेछ र उताबाट एप्रुभ भएपछि मात्रै काम गर्न पाइनेछ।